काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष विकास डंगोलले सडक बत्ती, ढल, मङ्गाल सफा गर्ने लगायतका माग बाहेक वडावासीहरूबाट अन्य माग आउन नसकेको बताउनु भएको छ। माग धेरै छन् तर नयाँ छैनन्, वडा अध्यक्ष डंगोलको भनाइ छ।
एक नम्बरमा बत्ती नै हो, सडक बत्ती। र अर्को यो हाम्रो चाहिँ मङ्गाल छ नि, ढलको मङ्गाल, त्यो मङ्गाल चाहिँ अलिक सफा गर्नुपर्ने छ। अर्को त्यही हो, सिफारिस हो त्यो भन्नेको कुरा। अब त्यो त्यति गाह्रो भएन, डेली गर्नै पर्ने काम भयो त्यो।
सीमित स्रोत साधनका बावजुद नागरिकहरूले वडामा पेश गरेका समस्याहरूलाई तत्काल समाधान गर्ने प्रयास गरिरहेका छौँ। सँगसँगै विकास निर्माणमा जनसहभागितामूलक योजना प्राथमिकतामा छन्, वडा अध्यक्ष डंगोल बताउनुहुन्छ।
प्रत्येक चोक चोकमा ब्लक छाप्ने, सरसफाइ, कुनै ठाउँमा चाहिँ मतलब ओह्रालोमा ढलान गर्ने, खास माग चाहिँ त्यस्तै हो होइन। अब हामीले चाहिँ त्यो काम चाहिँ हामीले यो पहिलो चौमासिकको चाहिँ करिब करिब हामीले 90% चाहिँ काम चाहिँ हामीले सिद्ध्यायौँ।
12 नम्बर वडा महानगरपालिकाको सानो वडा मध्येको एक हो। यस वडाको वार्षिक आम्दानी करिब 1 करोड रुपैयाँ छ। तर अघिल्लो आर्थिक वर्षमा भने नेसनल ट्रेडिङ लिमिटेडले करिब 7 वर्षको 12 करोड 38 लाख रुपैयाँ राजस्व एकैपटक बुझाएका कारण राजस्व सङ्कलनमा वृद्धि हुन गई करिब 13 करोड 50 लाख रुपैयाँ सङ्कलन भएको थियो। यस वडाले चालु आर्थिक वर्षको चौमासिकमा करिब 43,41,892 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। बहाल करमा आएको विवादका कारण उपभोक्तालाई करको दायरामा ल्याउन समस्या भएको वडा सचिव सानोमैया महर्जनको भनाइ छ।
जुन 10% र 12% को कन्ट्रोभर्सी छ नि, कसैले चाहिँ अब यहाँ वडामा जुन 12% तिर्ने भने कसले तिरिरहेछ भने सोझा सिधा जसलाई त्यो चाहिँ कुनै सङ्घ संस्था रिन्यू गर्नु पनि छैन, ब्याङ्कमा राखेको पनि छैन, त्यस्तोहरूले बाहेक वास्तवमा बहाल कर यो तिरेकै छैन 12%।
वडा कार्यालयका आन्तरिक समस्याहरू पनि धेरै छन्, तर आफ्ना समस्यालाई थाती राखेर नागरिकका समस्याहरूलाई पहिलो प्राथमिकतामा राखेर काम भइरहेको देखिन्छ। वडा सचिव सानोमैया महर्जन भन्नुहुन्छ, वडा कार्यालय आफ्नै भएर पनि सुविधायुक्त र भूकम्प प्रतिरोधात्मक छैन, तर यसैले काम चलाइरहेका छौँ। एउटै इन्जिनियरले धेरै वडा हेर्नुपर्ने हुँदा पनि विकास निर्माणमा सोचे अनुरूपको सफलता हासिल गर्न चुनौती भएको छ।
एकदमै समस्या हामीलाई इन्जिनियरको समस्या, जस्तै अब एउटा इन्जिनियरले धेरै वडा हेर्नुपर्ने, जस्तै अब भन्नुपर्दाखेरि यो 12 नम्बरमा हेर्ने जुन इन्जिनियर हुनुहुन्छ उहाँले अरू वडामा पनि हेर्नुहुन्छ, त्यो वडा चाहिँ एकदमै ठुलो, त्यहाँ एकदमै टाइम दिनुपर्ने, अनि घाम झुल्के जस्तो एकचोटि इन्जिनियर झुल्किन्छ, उहाँलाई के भन्ने पनि हामी भन्नै नभ्याउँदै उहाँ गइसक्नु भएको हुन्छ। जुन बेला जनता समस्या परेर आउँछ त्यो बेला हामीले कुरै राख्न नसक्ने भनेको एकदमै हामीलाई समस्या इन्जिनियर, अहिलेलाई चाहिँ इन्जिनियर एउटा स्ट्यान्ड बाई भयो भने कमसेकम अरू समस्या भने जेनतेन हामी चलाउन सक्छौँ।
सानो वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 5 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासिकका लागि 35 लाख रुपैयाँ निकासा भइसकेको छ। प्रशासनिक काम कारबाहीसँगै विकास निर्माणलाई समेत तीव्रता दिइरहेको यस वडाले जम्बुद्वीप मार्ग, कृष्ण मन्दिर परिसरमा सोलर बत्ती जडान, वडाका विभिन्न स्थानहरूमा सडक बत्ती जडान गर्ने कार्य सम्पन्न गरिसकेको छ।
वास्तवमा समस्या चाहिँ जुन खाल्डाखुल्डी जति खालको यो किनभने कोर सिटी गल्ली र चोक बाहेक अरू केही पनि छैन, वास्तवमा ठुलो रोडहरू त्यस्तो धेरै छैन। त्यो काम चाहिँ अहिले झन्डै पहिलो चौमासिकमा आएको 90 ओभर चाहिँ हामीले बजेट खर्च पनि गरिसक्यौँ, धेरै जसोमा पेभिङ गरेर हामीले काम जुन गर्नुपर्ने गरिरहेछौँ। र अर्को कुरा भनेको सडक बत्तीको धेरैलाई अब सजिलो, अरू प्रब्लम राख्न नसके पनि एकदम इजी एक्सेस भनेको उनीहरूलाई के भने बत्ती बलेन भन्न आउने खालको त्यो समस्यालाई पनि हामीले आफ्नो बजेटबाट नपुगेर जुन विनियोजित बजेट त्यो बजेटबाट नपुगेर हामी भौतिकबाट पनि केही रकमहरू खर्च गरेर राखी पनि सक्यौँ, कतिपय कुरा त राखी पनि सक्यौँ।
लायकुननी, टुननी, बरननी, दिपुननी चोक, बन्दे चोक स्थित ब्रह्ममार्ग, मयलबारी स्थित नख्य गल्ली लगायतका क्षेत्रमा ब्लक छाप्ने कार्य सम्पन्न भइसकेको छ भने पक्वाहिटी मार्ग लगायत वडाका विभिन्न स्थानहरूमा ढलान, त्यस्तै विभिन्न स्थानहरूमा ढल तथा मङ्गाल सफाई गर्ने कार्य सम्पन्न भइसकेको छ।
यस्तै गीतागृह गल्लीमा स्थायी रूपमा 5000 लिटर क्षमताको खानेपानी ट्याङ्की जडान गर्ने कार्य पनि सम्पन्न भइसकेको छ।
त्यो गीतागृह गल्ली भन्दा तल नै पञ्चनारीभन्दा यतापट्टि भनौँ होइन, त्यहाँ चाहिँ 5000 लिटरको पानी ट्याङ्की र स्ट्यान्डसहित उहाँहरूलाई चाहिँ एकदम खुसीका साथ राखिदिएको छु मैले। अनि पकुवा मार्गमा ढलान गर्ने कार्य पनि सम्पन्न भइसकेका छन्। अनि विभिन्न स्थानमा ढल र मङ्गाल सफा गर्ने कार्य पनि सम्पन्न भएका छन्।
सोही क्रममा यस वडाले महिला सिप तथा क्षमता विकास सम्बन्धी तालिम सञ्चालन, वित्तीय साक्षरता सम्बन्धी तालिम सञ्चालन, हाते कागजको गरगहना बनाउने तालिम सञ्चालन, बाल विकास सम्बन्धी हाजिरी जवाब प्रतियोगिता सञ्चालन लगायतका कार्यहरू सम्पन्न गरिसकेको छ।
महिला सिप तथा क्षमता विकास सम्बन्धी तालिम पनि यहाँ माथि सञ्चालन भइरहेछन्। तालिम कुनै पनि कार्यक्रम चाहिँ यहाँ नियमित रूपमा जस्तै भइरहेकै भनौँ न, अन्तवडामा भन्दा पनि है। अनि वित्तीय साक्षरता सम्बन्धी तालिम सञ्चालन पनि त्यो सम्पन्न भइसकेका छन्। बाल विकास सम्बन्धी हाजिर जवाफ प्रतियोगिता त्यो पनि हामीले यो तलको सासो बेन्क्विटमा सम्पन्न गऱ्यौँ त्यो होइन। अनि यो सडकबत्ती जडान कार्य यो पनि करिब ठाउँमा सिद्धो पनि अब नयाँ किसिमले मैले भनिहालेँ, नयाँ किसिमले फेरि हामी राख्दैछौँ यो।
त्यस्तै चल्खु मार्ग, कुमाननी, स्वान्तमग गल्ली, मयलबारी स्थित नख्य गल्ली लगायतका स्थानहरूमा ब्लक छाप्ने कार्य गरिरहेको छ। खोल्चा पाखा, मयलबारी लगायतका स्थानमा ढल तथा मङ्गाल मर्मत गर्ने कार्य भइरहेको छ। जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको वडावासीहरूको ठम्याइरहेको छ।
पहिला उहाँहरूको अनुपस्थितिमा चाहिँ कुनै नौलो विषय आयो कि धेरै अब कन्फ्युजिङ भइरहने, कहाँ जाने के गर्ने, र अनि त्यो समस्या चाहिँ अलि लामो समयसम्म लिङ्गरिङ भइराख्ने त्यो अवस्था त्यो थियो। र यसमा चाहिँ अहिले हामीले मुख्य रूपमा यसमा चाहिँ हामीले अलि राहत पाएको छौँ अहिले।
अहिले चाहिँ केही हदसम्म सहजै थियो, सबैजना सहयोगी नै हुनुहुन्छ, काम चाहिँ फटाफट भइरहेको महसुस गरिरहेको छु। सबैबाट काम तल्लो लेभलदेखि माथि लेभलसम्म सहज तरिकाले काम भयो भने विकास कार्यक्रम त एक आफसे आफ अगाडि बढ्छ जस्तो मैले महसुस गरेको छु।
पहिलेको भन्दा त राम्रो छ। अब सबै हरेक चिज 12 वटाको जति काम छ हरेक चिजमा होइन, व्यवसाय राम्रै भइरहेछ। यहाँ हरेक काम पनि सुविधै छ हामीहरूको लागि।
पहिला चाहिँ तपाईँको काम गर्नु के अरे हुँदाखेरि हाकिम कहाँ गएछ, के गरे, कहीँ गएछ अथवा घाम तापेर चाहिँ कामहरू उ हुन्थ्यो के, पेन्डिङ हुन्थ्यो के। अब आज अहिले गर्ने कामलाई भोलि पर्सि निकोर्सी यस्तो भनेर बोलाइन्थ्यो होइन। तर अहिले चाहिँ सहज गर्नु उहाँहरूले सहयोग गर्नुभएको छ होइन। त्यो अब अहिले चाहिँ अलिकति राहत पाएको महसुस भएको छ।
गरौँ भनेर काम गरौँ भने पनि वडा अध्यक्षहरूलाई अप्ठ्यारो छ। माथिबाट चाहिँ त्यति काम दिएको छैन उहाँहरूलाई, मतलब निर्णय दिएको छैन, उहाँलाई पनि अप्ठ्यारो छ। अब हामी जनताहरूलाई पनि कसो भने वडा अध्यक्षलाई चाहिँ भनेर मतलब चाहिँ कराएर पनि अप्ठ्यारो छ। माथिबाट केही उहाँहरूलाई चाहिँ जिम्मेवारी त्यति साह्रो दिएको छैन सरकारले।
वडाले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 34 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। 12 वडामा परिचय पत्र लिने करिब 600 ज्येष्ठ नागरिक रहेको वडा कार्यालयको भनाइ छ। 51 हेक्टर क्षेत्रफलमा फैलिएको यस वडामा पचली भैरव मन्दिर, ऋषेश्वर महादेव मन्दिर, 12 वर्षे इनार लगायतका पौराणिक महत्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। करिब 14,000 जनसङ्ख्या रहेको यस वडाको सिमाना पूर्वमा भोटेबहाल र मिलन मार्ग, पश्चिममा विष्णुमती नदी, उत्तरमा वडा नम्बर 21 को भोटाहिटी जाने सडक तथा दक्षिणमा बागमती।